नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। सरकार र नेपाल आयल निगमको अदूरदर्शी नीतिको कारण देशभर खाना पकाउने एलपी ग्यासको चरम र कृत्रिम अभाव सिर्जना। आयल निगमले आधा सिलिन्डरबाट पुनः पुनः तौलको ग्यास वितरण गर्ने निर्णय गर्दा बजारको माग व्यवस्थापन गर्न नसक्दा सर्वसाधारण शास्ति भोग्न बाध्य। ढुवानी गर्ने बुलेटको सङ्ख्या सीमित रहेकाले बजार सामान्य अवस्थामा फर्किन अझै 15 देखि 20 दिन लाग्ने नेपाल एलपी ग्यास उद्योग सङ्घको भनाई। प्रधानमन्त्री बालेन शाहले आफ्नो कार्यकालको चौमासिक प्रगति विवरण गरे सार्वजनिक। गत वैशाखदेखि असारसम्मको अवधिमा 21वटा मन्त्री परिषद बैठक बसी 384वटा निर्णयहरू भएको उल्लेख। सरकारले शून्य बाँकी फाइल अभियान सञ्चालन गर्न सबै मन्त्रालय र स्थानीय तहहरूमा मार्गदर्शन पत्राचार गरेको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूको संसदीय बैठकमा उपस्थिति र सक्रियतालाई गर्यो कडाई। संसद बैठकमा सांसदको अपेक्षित उपस्थिति नभएको र बैठक सुरु भएपछि बीचमै बाहिरिने क्रम बढेको भन्दै रासोपाले गर्न थाल्यो सूक्ष्म विश्लेषण। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले संसद सचिवालयबाट हाजिरी विवरण झिकाई विश्लेषण गर्न दिए निर्देशन। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले ग्यास र मलको अभाव, महँगी तथा नागरिकका दैनिक समस्याप्रति हल गर्न सरकारको गरे माग। दुई तिहाईको सरकार बने पनि नागरिकको परिवर्तन महसुस गर्न नसकेको भन्दै सरकारले नयाँ राजनीतिक संस्कार र चरित्र देखाउनु पर्ने सांसद रमेश प्रसाईको भनाई। सांसद टीका सङ्ग्रौलाले विपन्न नागरिकको अन्तिम संस्कार राज्यको दायित्व हुनुपर्ने र सांसद मनिष झाले सरकारलाई कार्यशैली सुधार गर्न आत्मसमीक्षा गर्न आग्रह। नेकपा एमाले अघि बढाउने पार्टी पुनर्गठनको कार्ययोजना अध्यक्ष केपी शर्मा ओलीको सहमतिको कारण झन्डै एक महिनादेखि अलमलमा। महासचिव शङ्कर पोखरेलले तयार पारेको 800 पृष्ठ लामो प्रतिवेदनलाई पुनर्गठन प्रक्रिया अगाडि बढाउन अध्यक्ष ओलीले गरे इन्कार। प्रतिवेदनको निष्कर्षमा अडिग रहँदै यथास्थितिमा पार्टी अघि बढ्न नसक्ने पदाधिकारीहरूमा बहुमत रहेको पुनर्गठन पक्षधर नेताहरूले गरे अडानमा। सांसदलाई मात्र नियमावली पालना गर्न निर्देशन दिएको भन्दै प्रधानमन्त्रीलाई किन नभनेको भनी सांसद महेन्द्र बहादुर शाहीले सभामुखमाथि गरे प्रश्न। नियमावलीको नियम 56 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको लागि मासिक समय निर्धारण गर्ने बाध्यकारी व्यवस्था भए पनि कार्यान्वयन नभएको सांसद शाहीको भनाई। आर्थिक वर्ष 2082-83 मा 12,950 उजुरीसहित बैंकिङ कसुर सबैभन्दा बढी हुने अपराधको पहिलो सूचीमा रहेको प्रहरी प्रधान कार्यालयको भनाई। गत आर्थिक वर्षको तुलनामा देशभरका प्रहरी कार्यालयमा दर्ता हुने कुल अपराधमा 4.35% वृद्धि। आर्थिक वर्ष 2082-83 मा सार्वजनिक हित विरुद्ध र 8,707 र आत्महत्याका 6,197 मुद्दा दर्ता भएको उल्लेख। नेपाली कङ्ग्रेस कुइतर समूहले साउन 29 गतेदेखि 31 गतेसम्म आयोजना गरेको राष्ट्रिय भेलालाई निर्वाचन सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने। भेला संयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले देउवा साउन 26 गते स्वदेश फर्किने कार्यक्रममा सहभागी हुने दिए जानकारी। रूपन्देहीको रोनरी गाउँपालिकाका बासिन्दाले जग्गा नापी भएको 58 वर्षपछि लालपूर्जा गरे प्राप्त। साबिक बोधबार र पर्सा गाविसमा 2025 सालमा गाउँ लबरका रूपमा छुट्याइएका कुल 324 जग्गामध्ये 271वटा गरियो लालपूर्जा वितरण। लालपूर्जा प्राप्त भएसँगै जग्गा किनबेच र बैंकिङ कारोबार लगायतका प्रशासनिक सेवा लिन कानुनी रूपमा सहज हुँदा स्थानीय बासिन्दा थपियो खुसी। र चीन र जापानबीच विश्वव्यापी मञ्चमा आफ्नो प्रभाव स्थायित्व गर्ने होडबाजीको साथ कूटनीतिमा बढ्न थाल्यो विवाद। जापानको सैन्य क्षमता वृद्धि र रक्षा रणनीतिलाई नयाँ सैन्य जादुको संज्ञा दिँदै चीनले को आपत्ति। जापानले चिनी आरोपलाई पूर्ण रूपमा खारेज गर्दै आफूलाई क्षेत्रीय शान्ति सुरक्षाको रक्षकको रूपमा प्रस्तुत गरेको उल्लेख।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि